Welcome back to my channel. म हुँ हजुरहरूकै प्यारी सन्ध्या। अनि साथीहरू गुड मर्निङ साथसाथै आज चाहिँ म बिहान बिहान भनेको 8-9 बज्न लागिसक्यो, त्यही पनि बिहान जस्तै मौसम भएको छ, हल्का घाम पनि लागेको छैन, तुवालो लागिरहेछ है साथीहरू। अनि आजको दिन मेरो सुरुवात भयो केसँग भन्दाखेरि साथीहरू चियासँग है त। तातै छ। अनि हजुरहरूको बिहानी कस्तो हुँदैछ साथीहरू? अब मेरो चाहिँ छोरीलाई स्कुल पठाउनु पर्ने हुन्छ, अब छोरीलाई रेडी गरेर स्कुल जाने टाइम भयो नि त छोरीको। अनि त्यसपछि छोरीलाई स्कुल पठाएपछि म के के गर्नेछु हजुरहरूलाई भन्ने नै छु साथीहरू, हेर्दै गर्नुहोला, किप वाचिङ my vlog है साथीहरू। अनि साथसाथै माया पनि गरिदिनु होला है भन्दै मेरो छोरी के गर्दैछ म तपाईँहरूलाई देखाउँछु है त, हेर्नु है त। खाना खाँदैछिन् स्कुल जानलाई, अन्डा मात्रै नखाऊ, माम पनि खाऊ। ल खाऊ, माम खाऊ अनि स्कुल जानुपर्छ। हस् मेरो छोरी गुड गर्ल हो नि त।
अनि मैले तपाईँको साथीले दिएको खेलाएर त्यो पापा पनि दिएको छ। उयो वाला क्या?
यस्तो मेरो छोरीले त खानेकुरो किनिन् भने यस्तै मात्रै हो साथीहरू, यस्तै मात्रै, यस्तै।
कस्तो राम्रो किनेछ बबीको साथीले।
यहाँ चाहिँ ऐना छ है साथीहरू, टक्कै अलिकति सही हेर्नलाई ऐना छ। ऐना ऐना हेर्दा हेर्दै गयो जोबना। ल मेरो छोरीको चाहिँ ल माम फटाफट खाऊ अनि ड्रेस लाएर स्कुल जानुपर्छ। हस् स्कुल जाने टाइम भयो।
आज पनि स्कुल
अँ आज के हो? आज कुन डे हो?
सेटरडे।
अँ तिमीलाई त सधैँ स्याटरडे हुन्छ।
आज सर्ट सर्ट सुरुवाल।
थर्सडे आज, थर्स। अँ स्कर्ट र सर्ट लाएर जाने हो। मेरो छोरीलाई चाहिँ साथीहरू भन्नुहुन्छ भने के अरे ट्र्याक सुट लाएर जानु पर्यो भने उसलाई मन पर्दैन है, स्कर्ट र सर्ट भयो भने चाहिँ रमाउँछ, खुसी हुन्छ फेरि है। अनि कुन बार हो भनेर सोधिहाल्छ मेरो छोरीले। मङ्गलबार र शुक्रबार मात्रै हो नि त लाउने, अनि त्यो बार आएपछि चाहिँ उसलाई होइन स्कर्ट र सर्ट लाउने हो म भनिहाल्छ साथीहरू। के गर्नु, सधैँ स्कर्ट र सर्ट लाएर पठाउन नमिल्ने, गाह्रो छ नि होइन साथीहरू। चिटिक्क परेर स्कुल हिँड्दैछिन् मेरो छोरी चाहिँ। बस यताबाट आउँछ तर आएको छैन, कुर्न पर्छ एकछिन अब बसलाई। कता हिँडेको छ र? यता आऊ, यता यता। आउटफिट अफ the day भन्ने हो क्या छोरी? मेहेन्दी लगाएको हेर्नु नि यहाँ साथीहरू, मेरो छोरीले मेहेन्दी लगाएको हेर्नु नि यहाँ,
त्यही पनि जान लागिसक्यो।
मेटिसक्यो है। हामीले कहिले लगाएको यो मेहेन्दी?
यो श्रेयाको घरमा लगा।
श्रेयाको घर अङ्कलको बिहेमा जाँदा लगायो भन न।
म तपाईँलाई केही बनाउन सिकाउँछु है साथीहरू।
के हो त्यो?
दुर्पिन हो, खतरनाक दुर्पिन।
दुर्पिन। खै खै दुर्पिन। एहे, अर्को कसलाई आउँछ? अलि माथि देखाउ त, अलि माथि। उफ, यस्तो देखिन्छ।
कस्तो राम्रो छ साथीहरू। पहिला यसो गर्ने।
के हो नि फेरि?
चस्मा।
ए चस्मा।
रुद्रको चस्मा।
ए रुद्रको फेरि साथीहरू कार्टुन हेर्छ नि त धेरै, रुद्रको रे
अनि मलाई त रुद्रको नाम पनि थाहा भयो।
हो। फाइनल्ली गाइस छोरीको स्कुल बस आयो। हामी कुरेको कुरै भयो होइन छोरी? कुरेको कुरै भयो है। आयो स्कुल बस। बाई बाई। गयो मेरो छोरी स्कुल गयो साथीहरू। अब ठ्याक्कै 4 बजे घर आइपुग्छ है त। यस्तै छ, छोरीलाई स्कुल पठायो, अब मेरो दिन सुरु हुन्छ। छोरीले चाहिँ केही गर्नु दिँदैन नि त, छोरीलाई स्कुल नपठाइकन मैले केही गर्नै पाउँदिनँ साथी। के गर्नु, मम्मी हुन नि गाह्रो छ होइन साथीहरू। हेलो साथीहरू, आज चाहिँ म गर्न गइरहेको छु मुकबाङ।
आज चाहिँ मलाई कस्तो पानीपुरी र चटपटेको क्रेभिङ भइरहेको थियो, अनि त्यसैले मैले पानीपुरी र चटपटे लिएर आएको छु। यो चाहिँ रहेको छ पानीपुरीको झोल, यो पुरी, अनि यो आलुको अचार पुरीमा हाल्ने, अनि त्यसपछि चटपटे, अनि हल्का यो पिरो भयो भने मटर पनि लिएर आएको छु है साथीहरू। पिरो भयो भने मटर खाइदिने, अनि साथमा छ पानी। अनि साथीहरू, आज चाहिँ म मुकबाङ गर्न गइरहेको छु है। हजुरहरू पनि मैले खाएको हेरेर इन्जोय गर्नुहोला है त साथीहरू। सुरु गरौँ है त। म चाहिँ खान्छु पहिला सुरु चटपटे साथीहरू, चटपटे, गिलो चटपटे हेर्नु नि। कस्तो मिठो, खानु मन लागेर होला नि है साथीहरू, कति मिठो लाग्यो नि। हजुरहरू पनि खानुहुन्छ? खतरा भयो, खतरा। कस्तो चटपटे नै खाएर आउनु जस्तो भयो त साथीहरू। कस्तो दामी छ कि। कलर हेर्नु न यसको कलर। पिरो बनाएको छ मैले चाहिँ है, पिरो बनाएको छु। पानीपुरी पनि खाइदिनु होइन साथीहरू। यसमा अचार हाल्नुपर्छ यसरी, यसरी साथीहरू। अनि यो चाहिँ पानीपुरीको झोलमा डुबाएर कति मिठो है साथीहरू। अहिले मैले साइडमा धनियाँको पत्ता पनि राखेको छु होइन, यसलाई चाहिँ पानीमा यसो गरेर हल्का पानीमा हालिदिउँ है साथीहरू, मिठो हुन्छ नि त। यसरी चुडालेर हाल्ने। कस्तो पिरो तर यस्तो गरेर साथीहरू, यो डन्ठी चाहिँ मिठो हुन्न। यसो गरेर हालेर खान पर्ने हुन्छ है साथीहरू। अब यसमा आलु भरेर यसरी, अनि यसलाई यसरी चोपेर कता गयो धनियाँ, यसरी अनि खान पर्ने हुन्छ है साथीहरू। ल, यो त फुटेको रहेछ। यो पानीको अति मिठो भयो साथी, अति मिठो, बब्बाल दामी भयो। आत्माले शान्ति पायो साथीहरू। त्यो खानु मन लाग्यो मलाई, कुरा नगर्नु। पानी, यो पानीको झोल पनि एकदम मिठो भएको क्या, आफै बनाएको घरमा एकदम मिठो भएको। पुरी पनि कस्तो मजाले फुलेको क्या। यसरी हाल्नुपर्छ यो आलु, यसलाई यसरी डुबाएर।
भिडियो बनाउँदा बनाउँदै के हुन्छ हो साथीहरू, आफै अफ भएर बस्छ अनि भिडियो नै बन्द भइरहेको रहेछ। म चाहिँ यहाँ खाएको खायो, यता भिडियो चाहिँ बन्द भइरहेको। एक्लै छु नि त साथीहरू, कसै हेरिदिने मान्छे छैन। एक्लै भएपछि चाहिँ अलिक भिडियो बनाउन गाह्रै पर्छ है साथीहरू। हजुरहरूलाई नि खान मन लाग्यो होला नि होइन साथीहरू, मैले यसरी पानीपुरी चटपटे खाएको देखेर। दिन मिल्ने भए साथीहरू म यहीँबाट लाउनु खानुहोस् कति मिठो छ भन्थेँ है, तर दिन मिल्दैन साथीहरू। त्यसैले हजुरहरू पनि घरमै बनाएर खानुहोस्, ट्राई गर्नुहोस्, मिठो हुन्छ। बजारको भन्दा पनि आफूले बनाएको चाहिँ छुट्टै टेस्ट हुन्छ है साथीहरू। कस्तो दामी भयो। पानीपुरी खाइदिउँ है साथीहरू, चटपटे र पानीपुरी सँगसँगै क्या। मलाई यसरी नै खान मन थियो, आज चाहिँ मैले यसरी खाइदिएँ है साथीहरू। चटपटेमा खुर्सानी हेर्नु नि साथीहरू, तपाईँहरूसँग देखिरहनु भएको छ कि छैन खुर्सानी, खुर्सानी हालेर बनाएको छु। अर्को पिस भयो, पानी खानु पऱ्यो पानी। सरी, अलि धेरै नै पिरो भएछ यो त। अघि सुरुमा खाँदा त त्यस्तो पिरो भएको फिल भएको थिएन, लास्ट लास्ट हुन आएपछि त पिरो हुन थाल्यो साथीहरू, कानबाट धुवा निस्किन्छ क्या। पानीपुरी त ठिकै छ क्या साथीहरू, चटपटेमा धेरै पिरो भएछ। पानीपुरी खाइदिन्छु ल। खाएपछिको यति मिठो भएको साथीहरू पानीपुरी चाहिँ। पिरो पनि भइरह, खान पनि मन लागिरह होइन साथीहरू।
चाहिँ मटर हो क्या साथीहरू, हरियो मटर। कस्तो गुलियो हो मटर पनि। मलाई चाहिँ साह्रै मनपर्छ यो हरियो मटर चाहिँ, गुलियो गुलियो हुन्छ क्या साथीहरू। चटपटे खाइदिनु त। साथीहरू, यो चटपटे चाहिँ खान सक्ला जस्तो छैन है। मैले पानीपुरी चाहिँ खाइदिउँ होइन, सकाइदिउँ। चटपटे चाहिँ खान सकिनँ है साथीहरू, अलि धेरै नै पिरो भयो, ट्याप्पै पिरो हालिदिन्छु कि मैले। ला
No, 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 no.
साथीहरू, के भयो नि यो पोखो त फुट्यो है साथीहरू। यो लास्ट बाइट चाहिँ फुट्यो है साथीहरू, खस्यो पनि र मलाई पुग्यो पनि है साथीहरू, अलि धेरै नै भयो। सुरुमा त त्यो खानालाई पानीपुरी र चटपटे खानालाई क्रेभिङ भएको भएर होला अलि धेरै नै खान्छु जस्तो लागेको थियो साथीहरू, तर खाँदै जाँदा सकिनँ मैले। पानीपुरी त सकाएकै हो लगभग, यो चटपटे चाहिँ सकाउन सकिनँ, त्यसको लागि माफी चाहन्छु साथीहरू है। अनि मैले हिजो हालेको भ्लग हेर्नुभयो कि भएन, म भाइ त्यो बाबुको बिहेमा गएको थिएँ, त्यहाँ एकदम रमाइलो भयो है साथीहरू, लट अफ इन्जोय भयो। त्यसैले हजुरहरू पनि गएर हेर्न सक्नु। अनि साथीहरू, यो भिडियो पनि के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरेर भन्न सक्नुहुन्छ है साथीहरू। मेरो कमी कमजोरी हजुरहरूले औँलाउनु भयो भने मैले नि सुधार्ने मौका पाउँछु, त्यसैले हजुरहरूले कमेन्ट गरिदिनुहोस् हस्। अनि भिडियोको लास्ट लास्टमा आइसक्यो होइन साथीहरू, हजुरहरूलाई मेरो भिडियोहरू के कस्तो लागिरहेको छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ र साथसाथै माया पनि देखाउनु होला है। अनि भिडियो मन परेमा सेयर पनि गरिदिनु होला, अनि त्यही लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु है साथीहरू। म डेली भ्लग हाल्ने गर्दछु, हजुरहरूले मेरो हौसला बढाइदिनु है साथीहरू भन्दै आजको लागि यति नै साथीहरू। बाँकी फेरि भोलि भेटौँला है, न्यू डे न्यू भ्लगको साथ भेटौँला। आजको लागि बाई बाई साथीहरू, लभ you.